सम्पूर्णमा नमस्कार छ। म रामकृष्ण राई च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको प्रवेशद्वारमा छु। अहिले देख्न सक्नुहुन्छ गर्मी छ। बजारमा भन्दा यहाँ निकै शीतल रहेछ अहिले। बजारमा निकै गर्मी, पछि झन्डै 36-37 डिग्रीको टेम्परेचरबाट अहिले धरान तातिरहेछ। पनि 2 दिन भयो नआएको, 3 दिन जति भयो यहाँ नआएको श्रम सस्कृति पार्कमा। यहाँ थुप्रै कामहरू छ, यहाँ कलरको लागि तयार गर्दैछ। तर यहाँ अलिकति मिस्टेक गरेछ, यहाँ यो फोहोर निकाल्नुपर्ने थियो, त्यत्तिकै लगाइदिएछ यहाँनिर। यो ढुङ्गे धाराको पाइपको लागि सामानहरू मैले लिएर आइसकेको छु। र यहाँ शिलालेखको लागि तयारी छ, भोलि सायद यसलाई फिट गरिन्छ होला। यहाँ तयार गरेर ल्याइसकेको छ यहाँ।
ए तार हामीले चलाएको छैनौँ अहिले।
यसरी अहिले पानी आइरहेको छैन, तल पनि सुकिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ निकै सानो पानी आउन थालिसक्यो अब यहाँनिर, किनकि
हामीले त होइन, उहाँको त पारिपट्टि वाल लाउँछ।
4-5 दिन एकदम ड्राई भइरहेछ। एकदम ड्राई भएको कारणले गर्दाखेरि स्रोतहरू सुकिरहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ तुरुन्त माथिबाट जोडिहाल्नुपर्ने अवस्था देखियो। यहाँ थोरै पानी आइरहेछ अहिले। यहाँ पाइप यहाँ माथिसम्म ल्याइसकेको छ ल्याउन चाहिँ, त्यहाँबाट यहाँसम्म हाल्नुलाई यहाँ तयारी गर्दैछौँ। यहाँनिर दाताहरूको अब धेरैजनाले जिज्ञासा राख्नु भएको थियो, दाताहरू को को हुनुहुन्छ भनेर। दाताहरूको नाम यहाँनिर अब राख्नको लागि यहाँ शिलाको लागि यहाँनिर रेडी भएको छ। यहाँ यो ठाउँमा दाताहरूको नामावली हुँदैछ। र यो धुप्पीहरू पनि केही मरेको कारणले गर्दा यसलाई पनि धुप्पीलाई पनि फेरि ल्याउनु पर्ने भइरहेछ। यहाँ हाम्रो बगनबेली भने मजाले जागेको छ, निकै मजाले हो कि अब ड्राई सिजन लाग्दै गरेको हुनाले पानी पुऱ्याउन अलिक मुस्किल होला कि जस्तो हुन थाल्यो। यहाँ श्रम सस्कृति पार्कको प्रवेशद्वारको माथि पनि फुलहरू फुल्न थालिरहेछ। यहाँ गोर्खा के अरे हाम्रो यो श्रम चौतारीको कामहरू लगभग लगभग केही सकिसकेको छ। अहिले देब्रे साइडमा एउटा मात्रै गमला राखेको थियो, यहाँ अहिले फेरि 6वटा गमलाहरू थपेछ, जम्मा 7वटा गमला हुने भयो। र यहाँ मोटामोटी कामहरू सकिँदैछ। टाइलको कामहरू भइरहेछ, टाइल पनि ढुङ्गाको काम, यहाँनिर कलरको कामहरू पनि भइरहेछ। श्रम स्ट्याचुको यहाँनिर श्रम स्ट्याचु बस्ने हुनाले यसको पनि लगभग लगभग ठाउँ बनिसकेको छ। फेरि अहिले कलरको कामहरू चाहिँ एकदम प्रेसर, हाई प्रेसरबाट भइरहेछ। त्यो अगाडि छ। यहाँ कति कोट, 2 कोट गर्ने होला है? एकै कोट मात्रै? ओके। यसलाई नि बाहिर भित्र ल्याइएछ अहिलेको है। पहिला यसलाई यसरी ल्याएर चाहिँ अलिकति भित्र पनि पुरै आएछ। यो साइजिङ पनि मिलाइएछ अहिले। निकै राम्रो बनिसक्यो अहिले यो गोर्खा चौतारी ए हाम्रो श्रम चौतारी, गोर्खा चौतारी चाहिँ यहाँभन्दा अलिकति माथि हो। निकै राम्रो पनि छ, फुलहरू रोपिसकेछ, फुलहरू लगभग लगभग जागिसकेछ। यहाँको चाहिँ अलिक फिनिसिङहरू राम्रो आएको छ। यो गमलाहरूको चाहिँ निकै मजाले देखिएछ। यो गमलाहरू एकदम एट्र्याक्टिभ देखेछ सबै गमलाहरू अगाडिको भन्दा निकै मजाले फिनिसिङ आएको छ। निकै मेहनत पनि गरिरहेको छन् यहाँनिर। अहिले यहाँ देख्न सक्नुहुन्छ श्रम चौतारीको अहिलेसम्मको प्रगतिहरू यस्तो छ है। यो चाहिँ हाम्रो रोजनजीले यसको नेतृत्व गरिरहनु भएको छ। मौनता क्षेत्रको यो ठाउँ अहिले अस्ति रोपिएका हाम्रो दिदीबहिनीहरू रोपेका यहाँ हजारौँ सयपत्रीहरू फुल्न लागिरहेछ। यी कोही त फक्रिन लागिसके, त हिजो अस्ति जस्तो लाग्छ। समय यति बलवान छ, कसैले रोकेर नरोकिने भनेको नि समय हो। यहाँ अहिले खाँडेर सफा बनाइएको छ। निकै दिन पछाडि म यता उक्लिँदैछु। कामहरू एकदम सुस्तै भइरहेछ अहिले विविध कारणले गर्दाखेरि। हामीलाई पनि जति छिटो सम्पन्न गरे त्यति नै सजिलो हुने थियो, तथापि हामीले मात्र चाहेर नहुने, सबै कुरो मिलाउँदा मिलाउँदा यहाँ समयले नेटो काटिसक्यो। हाम्रो दिदीबहिनीहरूको अथक मेहनतको यस्तो छ। यहाँ सायद मृगहरू आएर खानु सक्छन् इन फ्युचरमा। यहाँ यस्तो देखिन्छ दर्शक मनहरू, के राम्रो भएको छ यो ठाउँ, अहिले ग्रिन भएको छ। र यहाँनिर कामहरू अड्किरहेछ। अब यसलाई हामी चढाइन सुरु गर्नेछौँ। अब यहाँबाट हेर्दाखेरि ग्रिन बुद्ध जस्तो देखिन्छ। यहाँ अहिले म ग्रिनभित्र म उक्लिँदैछु। यो सिँढीहरू बनिनेछ। अब यहाँ लाइनहरू ल्याउनु पर्नेछ। यो यस्तो कर्नरमा यहाँनिर कटिङ गर्नुपर्छ। यहाँ टाइलहरू बसिसकेको छ दर्शक बनाउहरू। यो सेटिङ भइसकेको टाइलहरू हो यो। यहाँ लगाइसकेको छ यति चाहिँ, तर यहाँ धुपी मरिरहेको छ। यसलाई फेरि हामी अर्को नयाँ धुपी ल्याउँदैछौँ। यसरी यो वालको ढुङ्गा चाहिँ फिक्स भइसकेको छ, यहाँ लगाइसकेको छौँ। यसरी देख्न सक्नुहुन्छ। यहाँ निकै फिनिसिङ आइसकेको छ। कर्नरमा बाहेक अरूमा सबै यसरी फिक्स भइसकेको छ। अब यो अरू चाहिँ हामी यहाँ फ्लोरको लागि हो। अब यहाँ झारहरू पनि सरसफाइ गर्ने बेला भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ यति मजाले आनन्दको। यता पनि ढुङ्गा लगाइसकेको छ, पोखरेले ढुङ्गा यहाँ देख्न सक्नुहुनेछ। यहाँ लागिसकेको छ। अब रह्यो फ्लोरमा बाँकी छ, वालहरूको कम्प्लिट भइसक्यो। यहाँ देख्न सक्नुहुनेछ यहाँ पुरै एरिया अहिले सरसफाइ पनि गरिएछ। यहाँनिर माथि आएर यो वाल ग्रास जागी पनि सकेको छ। यहाँ पानी ल्याउनु पर्ने अवस्था छ। र यो चाहिँ के को लागि भन्नुहुन्छ भने यो चाहिँ यो यहाँ राख्छौँ हामी। यो यसरी बस्छ हाम्रो टाइलहरू, यो 2 बाई 2 को यसलाई सेन्टर बनाएर यो भित्र मसला हुन्छ, सायदै यो स्टाइलले बन्छ होला। हो यसरी ट्याक्कै यो ढुङ्गा भयो, यहाँ ढुङ्गा हुन्छ, यो बिचमा चाहिँ ग्याप हुन्छ, त्यो ग्यापमा चाहिँ दुबो लगाउने भन्ने छ। दुबोको लागि तयारी गरिँदैछ। यो चाहिँ कन्टिन्यू फ्लोरैभरि लगाइनेछ। जब यो फ्लोरमा हुन्छ त्यस पछाडि यसको सौन्दर्य निकै राम्रो हुनेछ। अहिले भने झाड जङ्गल भए पनि पछि यसलाई चाहिँ निकै राम्रो देखिनेछ। यहाँबाट यो पाइपबाट चाहिँ हामी तल पानी लानेछौँ। यहाँबाट चाहिँ पानी तल लगिनेछ। सायद यहाँ माथिबाट चाहिँ ठुलो पानी ल्याउनुपर्छ होला। यहाँनिर वन कुखुराहरू बाँच्न सुरु गरिसकेको छ। यहाँनिर वन कुखुराहरू बाँच्न सुरु गर्छ, बास बस्न थालिसक्यो वन कुखुराहरू। यहाँ नजिकै, हो नजिकै छ वन कुखुरा, यो साइडमा बासिरहेछ। आदरणीय दर्शक महानुभावहरू, यति आनन्द छ। यो ठाउँको वातावरणै अर्को छ, इन्भाइरोमेन्ट यति पिसफुल हुन्छ यहाँ। चराहरू कराइरहेछन्, बास बस्नको लागि तयारी छ चराहरू, कुखुराहरू बासिरहेछन् नजिकै, हरियाली छ। त्यो भएको कारणले गर्दा यति आनन्द आउँछ यो ठाउँ बस्नलाई। हेर्नु, त्यही 3 दिन जति अस्वस्थ भएको कारणले गर्दाखेरि अलिकति इनर्जी छैन, तथापि यहाँ आएपछि कस्तो मलाई आनन्द लाग्छ नि। त्यो भएर आज अलिक सकि नसकी भए नि यहाँसम्म चाहिँ आउँछु भनेर खास आएको म। यो ठाउँ चाहिँ वास्तवमा भन्यो भने यति नेचुरल छ होइन। मैले भनिहालेँ, उताको कोलाहलहरू पनि आउँदैन, यो सानो रिजले ब्लक गर्छ। अर्को भनेको यहाँ चराहरू यता नि कराइरहेको छ, यता वन कुखुराहरू होइन, यति आनन्द छ। अनि मेन भनेको यहाँको यो टोपोग्राफी हिसाबले यस्तो मजाको यो पछाडि एउटा छेडी जस्तो छ, टनेल जस्तो, त्यो चाहिँ ब्याकविन्ड यस्तो मजाले आइरहेको छ अहिले यो छेडीमा। त्यो आफैमा त्यहाँ पानीको मुहान भएको हुनाले त्यो चिसो छ, त्यो चिसो भएको कारणले त्यो हावाले त्यो चिसो मोइस्टलाई चाहिँ यसरी तल ल्याउँदाखेरि यति कुल भइरहेछ। अहिले त्यो फ्रिजहरू खोल्दाखेरि अलिकति चिसो आउँछ नि, सेम त्यस्तै फिल भएर मलाई यस्तो मजाले। म तलबाट हिँडेर आएको हुनाले यो पसिना नै आएको थियो, मेरो पछाडि एकदम फिल भइरहेछ मलाई, चिसो चाहिँ हावाले मलाई स्पर्श गरिरहेको छ। त्यो भएर यो ठाउँ बाटोभन्दा निकै माथि नै छ, डिस्टर्ब नहुने ठाउँ, सानो एरिया, धेरै आएर बस्ने ठाउँ पनि छैन। हार्डली 16जना जति बस्न सकिन्छ होला, टक्क टक्क गर्ने भने। यही माथि बस्ने भने नि 16जना हो। त्यो भएको कारणले गर्दाखेरि यो सम्पन्न भइसकेपछि यहाँ धेरैले यो पुरै योगा पनि गर्न सकिन्छ होइन, अथवा आएर कुनै जुनसुकै हिसाबले। मलाई चाहिँ फेरि त्यो पलेटी कसेरै बस्नुपर्छ भन्ने छैन, म त यस्तो ठाउँमा आएर आँखा चाहिँ चिम्माइ गर्नुपर्छ, किन आँखाले के दृश्य देख्दाखेरि होइन, त्यो हाम्रो उसलाई मस्तिष्कले चाहिँ एक्टिभ गर्न सक्दैन। आँखा चिम्म गरेर होइन इमेजिनेसनको गर्ने हो, एकदम पिस फिल गर्ने हो, नबोलिकन होइन। त्यसरी जुनसुकै हिसाबले पनि एकदम यहाँ आएपछि As your choice, तर जसरी हुन्छ तपाईँमा एकदम पिस फिल हुनु पऱ्यो, पिस हुनुपर्छ तपाईँ आत्मा होइन, सोल होइन। त्यो नै हाम्रो उद्देश्य हो यहाँको चाहिँ। खासमा सानो एरिया छ होला, भोलि पर्सि अरू ठाउँमा पनि बनाउन सकिन्छ माथिको पोखरी जस्तो। तर अहिलेको लागि हामी यति नै। फेरि हामी अरू कुनै प्रोजेक्ट गर्नेछौँ, त्यस पछाडि फेरि अरू कुनै न कुनै माध्यमबाट हामी तपाईँसँग अझै जोड्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यो ठ्याक्कै यो ठाउँ चाहिँ अघि बनकुखरा कराइराखेको ठाउँ हो। बनकुखरा यता कतै छ, उडेर गयो एउटा चाहिँ यहाँभित्रको झाडीमा कतै छ। ठ्याक्कै यो गोर्खा चौतारीको माथिको भाग हो यो। धेरैजनाले भन्छ गोर्खा चौतारी एकदम भित्तामा भयो, पहिरो जान्छ भनेर भन्छ। गइहाल्ने अवस्था त छैन। यहाँ यसरी यहाँ एउटा सम्म छ, हल्का भिरालो भिरालो कटिङ गरेको जस्तो, निकै ठुलो एरिया छ यहाँनिर। यहाँदेखि चाहिँ माथिसम्मै यहाँ यस्तो छ। अनि यहाँभन्दा माथि फेरि पाखा छ, त्योभन्दा माथि पनि फेरि फ्ल्याट छ, गरेर स्टेप स्टेप भएको छ। त्यो भएर पुरै पाखा आएर पहिरो गइहाल्ने अवस्था चाहिँ छैन। प्रकृतिलाई अब भन्न चाहिँ सकिँदैन, तर गइहाल्ने अवस्था चाहिँ यहाँ त्यस्तो देखिँदैन। जुन तपाईँहरूले कमेन्टमा गरे जस्तो यहाँ त्यस्तो छैन भन्न चाहन्छु सम्पूर्णलाई। र यो गोर्खा चौतारीलाई प्रोटेक्सनको लागि यहाँ येल्लो बेम्बोलाई यहाँ रोपिएको छ। यहाँनिर यो लहरै यहाँनिर यसरी यहाँ राख्छ, यहाँ पानी लगाइएको छ, यहाँ पानी लगाएर अहिले पानी लगाइनेछ। अब यहाँनिर गोर्खा चौतारी यहाँ बनिने भएको हुनाले अस्ति यहाँ आएर श्रमबार यहाँ व्यापक श्रमदान भयो। यहाँ सरसफाइ गर्ने, ढुङ्गा टिप्ने, वृद्ध वृद्धहरू आएर यहाँनिर श्रमदान गर्नुभएको थियो अस्ति। चाँडै नै यहाँ अब कन्स्ट्रक्सन सुरु हुनेछ, त्यसकै लागि तयारी छ यहाँनिर। यो दुध पोखरीमा देखिएको अहिलेको माछा अहिले अस्तिभन्दा धेरै राम्रो भएको छ, पानीको सतह पनि बढी छ। यसरी यहाँ ठेकी बजारबाट झरेको पानी यसरी यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यसरी साँझको समयमा आराधनामा आएर ह्याप्पी बर्थडे मनाउनेहरू पनि हुनुहुन्छ यहाँ। अहिले उहाँहरू ह्याप्पी बर्थडे भन्दै चिनाउँछ। साँझको समयमा देखेको हाम्रो आराधना निकै शीतल भएको छ अहिले। यहाँनिर नाम अहिले सोलु दुधकुण्डा पोखरी भनेर अहिले यसको नाम हेर्छ। गावाङ लाम शेर्पा हुनुहुँदैछ उहाँ चाहिँ। उहाँले जम्मा यति लागतमा चाहिँ यो उहाँले निर्माण गरिदिनु भएको। अहिले निकै राम्रो भएको छ अहिले यो, चिटिक्क पनि देखिएछ। अझै माछाहरूलाई लाउन पनि सकिन्छ यहाँ। हाम्रो गीतादी हाम्रो गीता दिदीको यहाँ ड्युटी परेछ।
हजुर भाइ, आज यता बसेको नि, अब म पछुताउँदैछु क्या। साथीहरू रिसाम रिसाम पोहोर पोहोर नै म यहाँ बस्नुपर्ने थियो रहेछ क्या। यतिखेर म यो सबै फुल मात्रै बनाउँथेँ क्या, झार हुँदैन थियो क्या। अनि अब जसुकै होस् भनेर म यहाँ आफैले मनले नै लागि परेको नि होइन। अब मेरो साहबले त यता गर उता गर काम गर भनेर उहाँले खटाएपछि त हामीले सम्झेर गर्नुपर्ने हो नि त होइन, जता गरे पनि कामै हो,
ल। कति आफ्नै आफैले पनि बुझेर कहाँ प्रायोरिटी दिने भन्ने कुरो पनि हुन्छ नि त होइन?
आफूले बुझेर गर्नुपर्ने। हजुर, अनि त्यही त उहाँको अनुमति मात्रैले त्यो नि हुँदैन नि त होइन। उहाँले त गर भनेर छोडिदिएपछि त हामीले आफूले पनि गर्नुपर्ने हुन्छ।
यहाँ अब धेरैभन्दा धेरै पर्यटक आउने ठाउँ भएको कारणले।
अनि हजुर, अनि अब यहाँ त एकदमै राम्रो बनाउनुपर्छ भाइ। अनि मैले चाहिँ फुल पनि अर्डर गरेको छु।
हजुर
उता के अरे त्यो गदौरी भन्छ नि, झुम्के, सेतो पहेँलो रातो सेटिङ हुन्छ नि, सिक्किमबाट एक हप्तामा आउँदैछ अरे।
हजुर।
त्यो गदौरी यो डिल डिल पुरै नै लगाइदिन्छु। अनि तपाईँको यहाँ चाहिँ जुन यो त्यो के भन्छ तारा जस्तो एउटा फुल हुन्छ क्या, त्यो बिउ पाउँछ, यिनीहरूमा सबै छरिदिनु पऱ्यो। त्यसले ढ्याप्पै ढाक्छ नि त। एक साल मात्रै त्यसलाई रोज रोपेपछि छरेपछि त्यो फेरि आफै झर्छ, आफै उम्रिन्छ क्या, अनि फेरि आफै फुल्छ क्या।
अब सिजनेबलले मात्रै भएन, यो सधैँभरि अब यहाँ त पर्यटकहरू त
हजुर हजुर हजुर, एकदमै।
दिनैपछि होइन 12 महिना आउने हुनाले यहाँ चाहिँ हरेक दिन यो ठाउँमा अलिकति हेर्दा पनि चिटिक्क व्यवस्थित होइन देखिनु पऱ्यो।
हजुर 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 हजुर। अनि अब तपाईँको मिडियामा तपाईँको मार्फत नै एउटा ब्रस चाहिँ चाहियो क्या यहाँ, किनभने यसलाई पनि यो झार उम्रिनु दिएन मैले। यसलाई ब्रसलाई ब्रस गर्नु पऱ्यो होइन, ब्रस गरेर यसलाई सफा गर्नु पऱ्यो।
यो लेउहरूलाई
अनि यो झारहरू छ नि यहाँ, यो चटक्कै बनाउनु पऱ्यो नि त होइन। अनि अब त्यसपछि यो जुन यो आराको वरिपरि कस्तो घिनलाग्दो गमला थियो, अस्ति मैले 2 दिन लगाएर त्यो गमला साइड लगाएँ। अनि त्यो जस त्यो मैले त्यो दुबोलाई पुरै के अरे सिटुन जस्तै मैले कटिङ गरेको छु। अनि आज मैले पानी यसो हेरेँ, मर्नु थालेको अस्तिदेखि नै। अनि मेरो काम थियो र 11 बजी आइपुगेको, 11:30 बजी म लागेको, पानीमा बेलुकीसम्म भयो क्या मेरो। अनि त्यसपछि कटिङतिर लागेँ। अनि अब यहाँ सफा गर्दैछु। अनि अब भोलि कता भोलि के हुन्छ, भोलि म आउँछु, म भोलि यतै बस्छु, म 2-4 दिन अब म यतै अल्मलिन्छु भाइ।
ल एकदम फुलै फुलको।
यतै अल्मलिएर चाहिँ फुल चाहिँ फुल्ने ढक्कमक्क फुलाउने, कमसेकम पस्दाखेरि वाह होस् न होइन, गिजिङ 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 होइन। अनि त्यसलाई चाहिँ मैले
यो त अब दाताहरूले लिएर रोपिदिनुहुन्छ कि त्यसलाई हामीले मिलाएर यताउता सारिदिनु मिलाइदिनु पऱ्यो, उखालेर फाल्दैन होइन कि काहीँ न काहीँ त्यसको ठाउँ हुन्छ नि, हामीले मिलाएर गरिदिनुपर्छ।
हजुर त्यसलाई हामीले मिलाउनु पऱ्यो। हजुर, अनि हजुर हजुर हजुर। अनि अब यो काम गर्छु मात्रै भनेर हुँदैन, गर्नुको एउटा तरिका पनि चाहिन्छ क्या। अनि तरिका हुन्छ, त्यसलाई कसो गर्दा राम्रो हुन्छ भनेर त्यसलाई कटिङ सेटिङ गर्नु पऱ्यो नि। अनि विशेष यो रातो चाहिँ एकदम नराम्रो रहेछ, यसको यो चोपले चाहिँ मेरो हात पुरै पकायो, पुरै पाक्यो।
यसलाई त काट्नु हुँदैन, यसलाई चाहिँ धेरै काट्नु हुँदैन, हल्का अलिअलि अलिअलि मात्रै सेप मात्रै मिलाइदिने हो।
हजुर, अब मैले योपालि चाहिँ मैले पुरा सेटिङ गरेको, किनभने अग्लो हुनु पनि त राम्रो हुँदैन क्या, यो सिक्लिक्कै हुन्छ क्या यो। अनि बरु कमसेकम यसले शीतल दिने होइन नि होइन, यसलाई सोकोले राखेको, त्यसलाई मैले काटिदिएको नि भाइ, मेरो हातै पाक्यो।
सोको लागि भन्दा
अनि जुन यो गमलाको पनि सबै म चेन्ज गरिदिन्छु, दाताहरूले ल्याउनु भएको होला होइन, उहाँले रिसाउनु हुँदैन।
हजुर
यो गमलामा चाहिँ मैले के सोचेँ भने अब जुन अब त्यो हाइब्रिड हुन्छ नि त्यो सयपत्री फुल धेरै समय टिक्छ नि, त्यो मैले नर्सरीलाई फोन गरिसकेको छु।
हजुर
अनि जति म गमलामा चाहिँ त्यो रोपिदिनु पऱ्यो। अनि त्यो फाल्तु चाहिँ मैले गदौरी, झुम्के गदौरी सिक्किमबाट आएपछि चाहिँ सबै यो डिलमा झपक्कै बनाइदिनु पऱ्यो। कमसेकम आउँदाखेरि होइन यसरी आउनुहुन्छ, बर्थडे मनाउनुहुन्छ है, कति खुसी लाग्छ होइन। अब त्यो आरा धरान मात्रै फोटो खिचेर भएन नि त, यो सिन भयो भने त यहाँ पनि त वाहा भनेर फोटो होइन। अहिले टिकटकको जमाना छ होइन, जति राम्रो सिन छ त्यति नै टिकटक पनि चल्ने हो होइन, आफूलाई रमाइलो ऊर्जा मिल्ने हो। अनि त्यस कारण मैले चाहिँ लागि हिजोदेखि यहाँ लागि पर्दैछु भाइ।
हजुर ल धन्यवाद तपाईँलाई, राम्रो बनाइदिनु होला हाम्रो आरा धरानलाई। हाम्रो बर्थडे गर्ल हुनुहुन्छ आज यहाँ होइन। ल हाम्रो श्रम सस्कृति पार्कमा welcome छ। कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभएको? धरान 18बाट? ओहो ल, पहिला नै आउनुभएको थियो कि आज हो पहिलोपटक? ए ल आउनुपर्छ नि, यहाँ बनाइदिएका छन् होइन बस्नलाई घुम्नलाई। उहाँहरू धरान 18 आउनुभएको रहेछ। यहाँ अहिले दुबोहरू काटेर चिटिक्क बनाइएको छ, किनभने बर्खाले गर्दा निकै यहाँनिर अनियन्त्रित भएको थिए झारहरू। हो यो खानुहुन्छ, ड्रिङ्किङ वाटर हो, खानुहुन्छ एकदम। के भन्छ यो ढुङ्गे धाराको, ढुङ्गे धाराको।
यहाँको प्लान्टहरूलाई काटेर अहिले चिटक्क बनाइएको छ। यसरी यहाँ बच्चाहरूले यसरी पानी खाइरहेछन्। यहाँ यसरी पानीको महत्त्व भनेकै हो। यसरी पार्कमा पानी भएको कारणले गर्दाखेरि सबैलाई सहज भएको छ। हाम्रो वाबु धारा। ल, यो केबाट आएको थाहा छ? त्यो वाबुबाट आएको। त्यसलाई यो कालोलाई वाबु भन्छ। यो चाहिँ माथि मुहानबाटै आएको हो। एकदम यहाँको शुद्ध पानी, एकदम शुद्ध हो, शुद्ध। अहिले म चाहिँ धरानबाट माथितिर निस्किँदैछु। साँझ परिसकेको छ, बत्ती बलिसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। हाम्रो सबैभन्दा फर्स्ट चाहिँ गमला चाहिँ यो हो। त्यति फिनिसिङ थिएन त्यति बेला, यो सिम्पली एउटा डिजाइनको लागि मात्रै गरेको थियो। तर त्यति बेला यो पनि भयङ्कर देखिँदै थियो। अहिले श्रम चौतारीको जुन फिनिसिङले गर्दाखेरि यिनीहरू चाहिँ अलिकति ओझेलमा पर्ने भयो। तर पनि राम्रै देखिएछ, किनकि त्यत्तिकै रहनुभन्दा यसले पनि केही ब्युटी त दिएको छ। अब यो अझ यो निकै बडो यो बगेनबेली पनि यसको गेट बनाउनु बाँकी छ यसको। र यो ठाउँलाई पनि अझ व्यवस्थित गर्न पाएदेखि अझ बेटर हुन्थ्यो। र अलिकति डिस्टर्ब चाहिँ यो चौताराले गरेछ। यसलाई पनि कहीँ अलिकति दायाँ बायाँ गर्न पाएदेखि हाम्रो पदमार्गलाई पनि यसले डिस्टर्ब गर्ने थिएन। पदमार्गमै भएको कारणले गर्दा यसले अलिकति डिस्टर्ब गरिरहेछ। सहरको गर्मी छल्नको लागि उपयुक्त ठाउँ छ यो। अहिले यति शीतल छ यहाँ। यहाँ तल आत्थात्था गर्दै बसिराख्नु भएको छ। म पनि दिनभरि निस्कन नसक्ने अवस्था भएर एक त अलिकति स्वास्थ्यमा समस्या भयो, अर्को गर्मीले गर्दाखेरि म अहिले बेलुकीको समयमा यहाँनिर आएको छु। र कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला हार्दिक अनुरोध गर्दै आजको श्रम शक्ति पार्कको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।